सो अब टकिङ अबाउट the bike भयो भने स्टार्टिङ प्राइस चाहिँ बस बस। हाँ? टिकटक बनाउन आएछ, टिकटक बनाउन आएछ। सो गाइज, यो भ्लग चाहिँ होइन अगाडिको भ्यूबाट मात्रै हुन्छ है, किनकि यो भ्लग चाहिँ अगाडिको भ्यूबाट मात्रै हुन्छ है गाइज, किनकि यो माउन्टै गएको यसको यो निक्लेको छ होइन। सो त्यो भएर म यसबाट गर्दैछु। ल आज के को बारेमा कुरा गर्दैछु भनेपछि चाहिँ होइन guys, KTM is planning to launch KTM Duke 200 BS6 very soon है। मैले केटिएमको पोस्ट देखाएको थिएँ र उनीहरूले केटिएम ब्रान्डले चाहिँ प्राइस पनि रिभिल गरिसकेको छ। र म आज चाहिँ यसमा चाहिँ के के चेन्जेस भएको, के के अपग्रेड भएको छ होइन, न्यू लुक्स छ पुरै होइन। सो त्यसको बारेमा कुरा गर्दैछु है। सो लास्टसम्म भिडियो हेरिदिनु होला, प्राइसहरू सबै भन्नेछु, प्राइस भिडियो हेरिदिनु होला लास्टसम्म है। अब talking about the KTM bike 200 BS6 है। अब BS6 भनेको चाहिँ, बिएस भनेको चाहिँ भारत स्टेज इमिसन स्ट्यान्डर्ड भन्छ नि, बिएसइएस भन्छ है, बिएसइएस भन्छ। अब त्यसको काम चाहिँ it regulates the output of air pollutions है, पोल्युसन्सहरू रेगुलेट गरेर हल्का इन्भाइरोमेन्ट फ्रेन्डली बनाउँछ होइन, त्यस्तो पल्युसन हुन दिँदैन यसले, पल्युसनलाई रेगुलेट गरेर। अनि अर्को कुरा भने चाहिँ
Seriously, what the fuck are you doing?
एकछिन कुराएर नि गाइज, जाम भयो गाइज, जाम ज्याम ज्याम। यहाँबाट हो, खोल्यो खोल्यो गाइज। सो गाइज, अघि मैले भने जस्तो बिएस भारत स्टेजको काम चाहिँ त्यो हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली बनाउँछ होइन। It regulates the output of air पोल्युसन्सहरू होइन, यो के अरे मोटर भेहिकलहरूको होइन इन्जिन हल्का रिफाइन बनाएर ल्याउँछ क्या, पहिलाभन्दा हल्का अपग्रेड गरेर रिफाइन बनाएर ल्याउँछ होइन। यहाँ चाहिँ स्पिड क्यामेरा हुन्छ नि, डर लाग्छ मलाई चाहिँ। सो अब टकिङ अबाउट the bike, हजुरहरूले सबैले थाहा छ होला है, 250को लुक्समा आउनु लाग्छ, आइसक्यो भनौँ होइन, 250को लुक्समा आउनु लाग्छ। 250को लुक्समा चाहिँ अब हल्का चेन्ज भने एउटा चेन्ज छ, जसमा चाहिँ एक्जस्ट हाम्रो त्यसमा चाहिँ 250मा त हाम्रो एक्जस्ट छ होइन, साइडमा एक्जस्ट निक्लेको छ। अनि त्यो ड्युकमा चाहिँ त्यो अन्डर पहिलाको जस्तो अन्डर बेली छ, बट अन्डर बेली है गाइस, त्यो पहिलाको जस्तो टुरुरु साउन्ड छैन क्या होइन गाइस, पहिलाको जस्तो साउन्ड छैन। अहिलेको साउन्ड चाहिँ हल्का रिफाइन्ड भएर हो कि अब कम्पनीले के गरेर होइन, हल्का त्यो एनएसहरूको टाइपको छ नि त्यो, टुरुरु छैन, समहाउ टुरुरु छ, बट त्यस्तो पहिला जस्तो टुरुरु त्यो आइरहने छैन होइन, एनएसहरूको जस्तो टाइपको छ साउन्ड चाहिँ। रेभ गरेपछि त हल्का अब you know what I mean चाहिँ है गाइस। सो त्यो भयो होइन। अनि टकिङ अबाउट the power, त पावर चाहिँ सबै सेम छ है, पहिलाको 200 र पहिलाको BS4 र BS6मा पावर सेम छ। पावर चाहिँ कति 25 BHP छ होइन, टर्क चाहिँ 19.3 NM newton metre छ होइन टर्क चाहिँ। अनि अरू भने टर्क होइन। अब एउटा कुरा चाहिँ मलाई के चित्त बुझ्यो भने चाहिँ BS6 मोडलमा सबै ब्रान्डहरूले चाहिँ अब हल्का इन्जिन रिफाइन गर्नलाई होइन बिएचपीहरू घटाएको छ है, 1 1 बिएचपीहरू घटाएको छ, बट केटिएमले चाहिँ घटाएको छैन रहेछ। अब लुक्सको कुरा भइहाल्यो, बिएचपी भएर। अनि गाइज अनि लुक्स चेन्ज भएको अनुसार च्यासिसहरू होइन सबै चेन्ज हुन्छ। सो हाइट हल्का बढेको छ। अनि के अरे एउटा राम्रो पोइन्ट चाहिँ ऊ पनि छ है गाइज, एउटा राम्रो पोइन्ट चाहिँ त्यो के अरे ट्याङ्क क्यापेसिटी चाहिँ इन्क्रिज भएको छ, 10.5बाट 13.5 पुगेको छ है, हल्का इन्क्रिज कति 3.3 लिटर जति इन्क्रिज भएको छ है ट्याङ्क क्यापेसिटी चाहिँ। अनि अरू भने इन्जिन हल्का अब BS6 भएपछि हल्का इन्जिन रिफाइन्ड भएर आएको छ होइन, इन्जिन रिफाइन्ड भएपछि हल्का अब माइलेज हल्का बढिदिन्छ कि होइन, प्रब्लम त्यो ओभर हिटिङहरू हल्का कम हुन्छ, त्यस्तो हुनसक्छ, राम्रो हुन्छ होला होइन। अब त्यो त अब आफूले चलाउनुमा भर पर्ने हो होइन guys, it depends on your riding है। सो गाइज अब हामी चाहिँ भक्तपुरबाट कोटेश्वर जाँदैछौँ, अब कोटेश्वरबाट चाहिँ घर जान्छौँ होला मोस्ट प्रोबेबली। Let's see के के भन्यो नि बिर्सेँ फेरि के। ट्याङ्क क्यापेसिटी इन्क्रिज भएको छ, हाइट इन्क्रिज भएको छ, वेट इन्क्रिज भएको छ। अब इन्जिन रिफाइन्ड अभियसली होइन, BS6 मोडलमा इन्जिन रिफाइन्ड भएर आउँछ, हाइट पनि इन्क्रिज भइहाल्यो। अब अरू भने अब टकिङ अबाउट लन्च होइन, 15 डेजभित्रमा लन्च हुन्छ भनेको छ होइन। अब हजुरहरूले विश्वास गर्नुहुन्छ कि हुँदैन थाहा छैन, बट केटिएम आफैले मैले सोधेको थिएँ केटिएमलाई, त्यो प्राइसहरू रिभिल गरेको थियो उनीहरूले, मैले सोधेको थिएँ। सो 15 डेजभित्रमा रिभिल के लन्च भइसक्छ भनेर, that means अब बाइक चाहिँ के नेपालमा आइसकेको छ होइन, लन्च मात्रै गर्नु बाँकी हो गाइस, that's for sure. अब I don't know होइन, 15 डेज अब उनीहरूले भनेको डेट भनेर मैले आफै बनाएर भनेको होइन गाइज है। अनि test ride obviously test ride भयो भने I'm gonna make it है, भ्लग पनि बनाउँछु म टेस्ट राइड भयो भने। सही हो गाइज, सही हो। CBR 250 right there, बब्बाल कुदा यार यो। गाइज राइड चाहिँ भाइ, राइड चाहिँ ride according to your ability, not according to your bike capacity भन्छ नि। सो अरू भने जस्तै हो गाइज है, मैले अपग्रेड भएको कुराहरू भनिसकेँ। अब हजुरहरूलाई पनि केही नयाँ मैले भन्न बिर्सेको कुरा नयाँ के थाहा छ भने do let me know in the comment section below है,
Just do it!
Comment गरिदिनु होला। सो मैले पनि थाहा पाउन सक्छु र कमेन्ट हेर्ने अरू भ्युवर्सहरूलाई पनि होइन यसको बारेमा थाहा हुनसक्छ के के होइन नयाँ नयाँ के छ। मैले त अब मैले थाहा पाएको जति भने के अरे त्यो इन्डियन भ्लगरहरूको रिभ्यू हेरेर भनेको हो। मैले इन्डियनहरूले रिभ्यू गरेको बाइक र नेपाल आउँदा हल्का चेन्ज पनि हुनसक्छ है गाइस, भन्न सकिन्न होइन, किनकि प्राइस कम गराउनलाई हल्का उनीहरूले अर्कै पार्ट्सहरू हालेर ल्याइन्छ। अब जस्तै यो यामाहाको एमटी भनौँ न होइन, उता इन्डियामा चाहिँ त्यो अब सस्पेन्सनहरू होइन, यो स्विङ आर्महरू पुरै चेन्ज गरेर ल्याएको छ, स्विङ आर्महरू यिनीहरू चेन्ज गरेको छ होइन। त्यो केटिएमको चाहिँ I hope त्यस्तो हुँदैन होला। सो हामी चाहिँ कोटेश्वर गरेर सातदोबाट आइपुग्यौँ है। सो अब ओभरअल बाइक चाहिँ मलाई ए गाइज मैले प्राइसै भनेपछि त प्राइस त म स्क्रिनसट पनि हालिदिन्छु केटिएमको होइन, आफै भन्दिनँ किनकि त्यो चाहिँ स्टार्टिङ प्राइस हो, पछि इन्क्रिज पनि हुनसक्छ है गाइज। स्टार्टिङ बुकिङ प्राइस हो, बुकिङ is already open है guys, you can book if you are interested, check out the reviews and you can book for a new beast है गाइज। स्टार्टिङ प्राइस चाहिँ सस्तै छ गाइज।
5,39,900 I guess, 5,40,000 भनौँ न। अब इन्सुरेन्स यताउति गरेर 550 60 ओभरअल तिर्छ भनौँ न guys. I hope you guys like the video है। यदि भिडियो यस्तो इन्फर्मेटिभ भयो भने please let me know in the comment section below, अनि लाइक पनि हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, subscribe, also press the bell icon है। अनि गाइज, बेल आइकन प्रेस गरेर so you will get the notification है, फर्स्टमा नोटिफिकेसन पाउनुहुन्छ सब्सक्राइब गर्नुभयो भने। ओ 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 ओ। सो गाइज, अब I'm not a professional reviewer होइन गाइज, रिभ्यू गर्ने मान्छे, त्यो आफ्नो ओपिनियन भनौँ न, आफ्नो ओपिनियन हजुरहरूसँग सेयर गरेको मात्र हो होइन। अब this is kind of review भनौँ कि के भनौँ, अब त्यस्तै अफिसियल्ली बाइक बोकेर नै, बोकेर त्यो केटिएम ड्युक 200 बोकेर नै रिभ्यू त गरे होइन होइन, त्यही पनि सम काइन्ड अफ रिभ्यू भनौँ न यो पनि। सो अनि हजुरहरूलाई यस्तै यस्तै भिडियो हेर्नु मन छ भने चाहिँ do let me know in the comment section below है। कुन ठाउँ हो यार यो, मैले त यो कहाँ पुग्यो कहाँ पुग्यो यार, दबाई यहाँ जान्ला यिनीहरू, दबाई जाने भने लगन खेल्दैछ यो। सो अब भ्लग चाहिँ म इन्ड गरिदिन्छु गाइज यहीँ होइन। Hope you like the video. अब अघि भने जस्तो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि प्रेस गरिदिनु होला है। So this much for today. Thank you for watching the vlog है। Love you all guys, ride safe, ride hard. So guys, this is your boy signing out. Peace, Jai Nepal. Thank you for watching the vlog guys. Love you all. Bye bye. Take care.